युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई पछिल्लो समयमा नेप्सेमा लिस्टेड भएका 10वटा जेन्जी स्टकहरूको कुरा गर्नेछु, जसमा केही कम्पनीहरूमा सेलिङ प्रेसर आइराखेको छ भने केही कम्पनीहरू कन्टिन्युली बढ्दो क्रममा छ। विशेष पछिल्लो समयमा वृद्धि भइराखेको कम्पनी यो सूर्यकुण्ड हाइड्रो पावरबाट कुरो सुरु गरौँ। अब यो कम्पनीको सेयर पनि तपाईले पछिल्लो समयमा हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै अलिकति बढी नै भनौँ न वृद्धि हुँदै गइराखेको छ। यसले कुनै पनि बेला एउटा तपाईलाई सेलिङ प्रेसर क्रिएट गर्न सक्ने चान्सेस यसमा रहन्छ। त्यसैले गर्दाखेरि यो स्टकलाई तपाईले आफ्नो वाच लिस्टमा राख्नुपर्ने हुन्छ। अब चाहिँ बिस्तारै बिस्तारै यदि तपाईसँग यो कम्पनीको आइपिओ छ भने चाहिँ तपाईले अब सेलिङ प्रेसर कुनै पनि समयमा क्रिएट हुन सक्ने भएको कारणले गर्दाखेरि यसलाई तपाईले स्ट्रिक्टली आफ्नो वाच लिस्टमा चाहिँ राख्नुहोला। जब यो तपाईको भनौँ न 700 भन्दा माथि गयो त्यसपछि यो क्यान्डल वाइज तपाईले ग्याप हेर्दै जानुभयो भने बिस्तारै यसको चाहिँ ग्याप एकदमै ठुलो ठुलो हुँदै गइराखेको छ। त्यसैले यो ग्यापहरूलाई तपाईले ख्याल गरेर यसमा निकै नै बढी नै अलिकति उचाल्ने कामहरू भइराखेको छ। अब तपाईसँग यो कम्पनीको आइपिओ छ भने चाहिँ तपाईले यसलाई एकदमै स्ट्रिक्टली आफ्नो प्रफिट बुकको लागि वाच लिस्टमा राख्नुहोला र बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ म बाई गर्नु चाहिँ भन्दिनँ यो कम्पनीलाई। अर्को यो पाल्पा सिमेन्टको पनि कन्टिन्युसली बढ्ने क्रम जारी नै छ। यसको अझै बढ्छ, तपाईले केही समय होल्ड गर्नुहोस्, तथापि तपाईले आफ्नो वाच लिस्टमा चाहिँ यो कम्पनीलाई पनि स्ट्रिक्टली राख्नुहोला। बिस्तारै बिस्तारै यसले पनि ग्यापहरू छोड्दै गइराखेको छ, तथापि यसको तपाईको 1000 भन्दा माथि त पक्कै गइ नै हाल्छ। सो त्यसैले यसलाई तपाईले होल्ड गर्नुहोला। अर्को तपाईले हेर्नुहुन्छ भने यो शिखर पावर डेभलपमेन्ट कम्पनी पनि छ, यसको पनि कन्टिन्युसली बढ्ने क्रम जारी नै छ। अहिलेलाई तपाईले यो कम्पनीलाई पनि होल्ड गर्दाखेरि राम्रै हुन्छ। अर्को अब यो झापा इनर्जीको कुरा चाहिँ हामीले हेर्छौँ भने अब यो झापा इनर्जीको केसमा चाहिँ अहिले यो सेलिङ प्रेसर पनि क्रिएट भइ नै राखेको छ। सेलिङ प्रेसर क्रिएट भएर फेरि एकचोटि यो कम्पनीको सेयर चाहिँ माथितिर गएको छ। यसले अब ब्रेकआउट दिनुपर्ने चाहिँ यो 1700 को रेन्ज हुनेछ है। यदि यसले 1700लाई यसले ब्रेकआउट दियो भने चाहिँ ठिक हुन्छ, यदि दिएन भने चाहिँ फेरि यो कम्पनीको सेयर मूल्य तलतिर नै आउने चान्सेस रहन्छ। अब यसमा तपाईले इन्ट्री गर्ने हो भने अब यस्तो महँगो स्टकमा मैले त्यस्तो इन्ट्री नै गरिहाल्नुहोस् भनेर त म त भन्दिनँ, तथापि पनि यदि यो 1700लाई ब्रेकआउट गरेछ भने तपाईले सर्ट टर्मको लागि इन्ट्री गर्न सक्नुहुन्छ हैन। होइन भने चाहिँ अब अहिले तपाईले यो कम्पनीलाई बाई गर्नुहोस् पनि त्यति भन्दिनँ, तथापि तलतिर बाई गर्नु भएको छ 1260तिर 1200तिर बाई गर्नु भएको छ भने चाहिँ तपाईको एउटा प्रफिट बुकिङको एरिया चाहिँ यो 1700 को आसपास हुनेछ। त्यसपछि यसलाई माथि ब्रेकआउट गरेर गयो भने त्यसपछि अरू हामीले बल्ल चाहिँ के गर्न सकिन्छ त हेर्न सकिन्छ। त्यसपछि अब यो रिलायन्स स्पिनिङ मिलको स्टक पनि पछिल्लो समयमा सेलिङ प्रेसर निकै आइराखेको छ। यदि तपाईले बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ म चाहिँ अब बाई गर्न चाहिँ तपाईहरुलाई यसमा चाहिँ रिकमेन्ड चाहिँ गर्दिनँ। एकदमै महँगो भइसकेको स्टक हो, होला 2-4 दिन खेल्ला अथवा चाहिँ ठुला खेलाडीहरूले भोलिको दिनमा योभन्दा माथि पनि पुर्याउला, तर एकदमै चाहिँ के हुन्छ त भन्दाखेरि तपाईलाई ठुलो रिस्क हुन्छ। यदि भोलिको दिनमा योभन्दा माथि गएन, अब तलतिर आयो भने हैन 3500तिर आउने चान्सेसहरू रहन्छ, त्योभन्दा पनि मुनि आयो भने कहाँसम्म झर्छ भन्ने कुरा चाहिँ यसको हामीले अनुमानै गर्न सकिँदैन। त्यसैले गर्दाखेरि तपाईले एकदमै अब यो पछिल्लो समयमा सेलिङ प्रेसर निकै क्रिएट गर्न खोजिराखेको कारणले गर्दाखेरि 5000, 4000, 5000 पुगेको स्टक अहिले अब 4000मा किन्न पाइयो भन्ने हिसाबले तपाईले किन्नको लागि चाहिँ मैले तपाईहरुलाई रिकमेन्ड चाहिँ गर्दिनँ। अब यो पछिल्लो समयमा यो सोलु हाइड्रोको पनि कुरा हेर्ने हो भने उस्तै नै छ, तपाईको 800बाट सेलिङ प्रेसर आइराखेको छ, त्यसपछि ब्रेकआउट त गर्यो हैन। अब अहिले फेरि यसमा सेलिङ प्रेसर चाहिँ छ र अर्को यसले एउटा इन्डिसिजन जस्तो पनि बनाउन खोजेको छ। अब तपाईले रिस्क लिन सक्नुहुन्छ भने अब सोच्नुहोस्, नत्र भए त्यस्तो किन्नै पर्छ भनेर चाहिँ मैले चाहिँ यो कम्पनीको पनि स्टक चाहिँ भन्दिनँ। अब यसले यो भनौँ न 850लाई ब्रेकआउट गरेर गयो भने चाहिँ बल्ल ठिक हुन्छ, होइन भने चाहिँ अहिलेको लागि अब यसलाई पनि अब योभन्दा माथि जान सकेको खण्डमा मात्रै तपाईँले इन्ट्री गर्दाखेरि चाहिँ राम्रो हुन्छ, होइन भने इन्ट्री नगर्दा नै राम्रो। अब इन्ट्री नै गर्नुहुन्छ भने 745.40लाई तपाईँले स्ट्रङली स्टप लस लाउनु पर्ने हुन्छ, होइन भने चाहिँ तपाईँको फेरि त्योभन्दा मुनि आयो भने 600तिर आउन सक्ने चान्सेस चाहिँ पक्कै पनि रहन्छ। यो होटल फरेस्ट इनको सेलिङ प्रेसर आइराखेको छ पछिल्लो समयमा। अब तपाईँले प्रफिट बुक गर्न चाहनुहुन्छ भने प्रफिट बुकिङको लागि पनि तपाईँसँग अवसर छँदैछ। योभन्दा मुनि आयो भने 1000 1100तिर आउन सक्छ, त्योभन्दा मुनि आयो भने 980-90, त्योभन्दा मुनि आयो भने 900तिर, यसरी चाहिँ झर्न सक्ने चान्सेसहरू रहन्छ। तपाईँसँग अब यसको आइपिओहरू छ भने सेल गरेर बस्न पनि सक्नुहुन्छ। अब होल्ड नै गर्ने तपाईँको अब इन्ट्रेस्ट छ भने होल्ड गर्न पनि सक्नुहुन्छ। तर अब होल्ड गर्नुपर्ने, यो कम्पनीबाट म राम्रो बोनस खान्छु भन्ने हिसाबले त अब तपाईँले सोच्ने कुरा हुँदैन, हैन। यो यति मात्रै कुरा हो कि तपाईँको अब योभन्दा पनि अझै महँगोमा बेच्न सक्छु भन्ने तपाईँलाई कन्फिडेन्ट छ भने मात्रै तपाईँले बाई गर्नुहोला। अब तपाईँहरू नयाँ यो सेक्टरमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले यो कम्पनीको सेयर किन्नको लागि चाहिँ कुनै पनि रिकमेन्ड चाहिँ गर्दिनँ। अब अर्को तपाईँले हेर्नुहुन्छ भने यो एसवाई प्यानलको पनि मैले बारम्बार तपाईँहरूलाई भनि नै राखेको थिएँ। जब यो 2100 2200 माथि पुग्यो त्यसपछि कन्टिन्युसली डाउन ट्रेन्ड चलि नै राखेको थिएँ, चलिराखेको थियो। मैले तपाईँहरूलाई अब बाई गर्नु काम छैन, बाई गर्नु काम छैन भन्दै आइराखेको नै थिएँ। हेर्दा हेर्दै तपाईँको 1645तिर झरिसक्यो। अब यो भन्दा पनि मुनि आयो भने अझै तल यो कम्पनीको पनि सेयर मूल्य आउँछ। त्यसैले तपाईँहरू जो स्टकमा खेल्न सक्नुहुन्न, स्टप लस लगाउन सक्नुहुन्न भने चाहिँ यस्ता खालका स्टकहरूबाट तपाईँहरू सचेत भएकै राम्रो हुन्छ भन्छु म चाहिँ है। नयाँ स्टक भन्दैमा सबै कम्पनीको सेयर मूल्य बढ्छ नै भन्ने हुँदैन है। त्यो कारणले गर्दाखेरि अब बढ्ने कुरा त बढिसक्यो नि, तर सधैँ बढिरहन्छ भन्ने हुँदैन नि। घट्न थालेपछि फेरि जसरी बढेको हुन्छ त्यसरी नै चाहिँ घट्दै जाने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ एकदमै विचार गरेर यस्ता स्टकहरूमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ है। बाँकी तपाईँहरूको चोइसको कुरा, अर्को भिडियोमा फेरि भेट्नेछौँ।